तुसार परेको परे हेर्न सक्नुहुन्छ ज्याकेट, मेरोको हालत, ज्याकेट र यो जुत्ता पनि सबै भिजिसक्यो। एकदमै रमाइलो ठाउँ छ है कन्याम चाहिँ।
कि टमाटर कि चेरी फलाउनु।
हेलो साथीहरू, welcome to my channel. अब चाहिँ म स्वीकृतिलाई ससुरालीतिर छोड्न गइरहेको छु। आज चाहिँ स्वीकृति मामु आमासँगै बस्छ अनि हामी चाहिँ आज जाँदैछौँ पहाड, पहाड साइड जाँदैछौँ। कृपया भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला साथीहरू। ल साथीहरू, मैले चाहिँ स्वीकृतिलाई पनि पुऱ्याएर आइसकेँ। आउँदाखेरि मेरो सोनिका चाहिँ रेडी भइसकेकी रहेछन्। अब हामी निस्किन लागेको साथीहरू। ल सोनिका पनि एकदमै रेडी भइसकिन्। अब हामी निस्किन लागेको साथीहरू। लाइट साइट बालेर पुरै। अब भयो त सोनिका, त्यो उयोहरू लाउनुतिर नथाल न, यहाँ हो उहाँ पुगेर पुग्नु पो छ त।
जाउँ न त अनि, तपाईँ चाहिँ हिँड्नु न।
लु होइन, छोरी मान्छेको यस्तै हो क्या, चटकी। अब उसलाई के के लाउनु पऱ्यो, ऊ लिपस्टिक, नेल पोलिस के हो भने।
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
ल अब साथीहरू, हाम्रो चाहिँ अब राइड सुरु भइसक्यो। हामी चाहिँ अब जान लागेको। सोनु
निर्देशलाई क्या जान्छ त।
ओ जान्छस् निर्देश, बाई बाई गर।
Bye bye. हामी बुढाबारी आइपुग्यौँ। यहाँ अब हामी पेट्रोल हालेर अब हामी अघि सर्छौँ। निकै चिसो छ आज यहाँ। अब पाहाडतिर कस्तो छ, पाहाडतिर घाम लागेको छ भन्ने चाहिँ हामीले खबर पाइसकेको छौँ। अब हेरौँ न साथीहरू कस्तो छ, एकदम पिउन छ यो पेट्रोल पम्प। साथीहरू अब हामी पेट्रोल पम्पमा पेट्रोल भरेर अब हामी अघि बढिसक्यौँ। अब let's go. अब यहाँ हाम्रो अलिकति थोरै सरसामान लिनु छ र हामी यहाँ रोक्यौँ। अब थोरै सरसामानहरू लिएर अब हामी जान्छौँ।
लु दह्रो तरिकाले धुन हौ सोनिका, अझै बेटर अझै बेटर।
अब
लु भयो, अब केही हुँदैन होला। ल जो
ल साथीहरू, अब हामीले सानोतिनो किनमेल गरेर अब हामी हिँड्न लाग्यौँ। ल साथीहरू, अब हामी यहाँ पहाड चढ्न लाग्यौँ। देख्न सक्नुहुन्छ यो चाहिँ एकदम अब हामी उकालो लागिसक्यौँ है साथीहरू। अब यहाँ गर्नेको उकालो चढेपछि चाहिँ पहाडै लागे जस्तो हुन्छ। त्यस अब हामीलाई भोक पनि एकदम लागेको छ। अब हामी जोर कलशमा गएर त्यहाँ खाजा खान्छौँ।
Oh my God!
साथीहरू देख्न सक्नुहुन्छ चिसो पनि एकदमै चिसो, हुस्से लागेर, तर एकदम रमाइलो लाग्दैछ मलाई चाहिँ यो चिसोमा हिँडेकोले गर्दा पनि। घरमा बस्दा त अब चिसो हुन्थ्यो है, अब ज्याकेटमा कुदो पर्दा बसिन्थ्यो।
देखेको छैन यार, उहाँ आएर न अगाडि
अगाडि देख्न सक्नुहुन्छ एकदम गाडीहरू नै, अगाडिकै गाडीहरू पनि देख्न धेरै मुस्किल छ है। अब माथि कस्तो छ अझै माथि इलाम भगवान्, यहाँ होइन इलाम जाने बोर्डर हो,
अगाडि। हामी चाहिँ अहिले बोर्डरमा पनि पुगेको छैनौँ, झापा र इलामको बोर्डरमा पनि पुगेको छैन, जोड कलश भन्ने ठाउँ।
तर चिसो यस्तो छ।
तर चिसो यस्तो छ साथीहरू, हाम्रो यात्रा आज सफल हुन्छ कि के हुन्छ हेर्दै जानु होला।
साथीहरू मलाई पहिलाको उयोहरू याद आयो। अब यसरी यहाँ यस्तो हुस्से देख्दाखेरि पहिला हामी उहाँ हाम्रो जेठी दिदीको घर नेपाल टारमा हुँदाखेरि त्यतिखेर नवीन सर एउटा सर्टमा मात्रै आउनुभएको थियो क्या।
अच्छा।
त्यतिखेर हामीसँग खासै पैसाहरू पनि हुँदैन थियो।
समझ रहे हो? समझ रहे हो आप?
अब त्यस्तै अब गाह्रै थियो भनौँ न, भर्खर भर्खर थोर थोरै कमाइ थियो।
समझ रहे हो ना?
त्यो पनि हामी नेपाल टार गएको थियौँ त्यो नानी नभइकन। त्यतिखेर नवीन सर जाडोले लग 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 काम्दै आउनुभएको मलाई अझै याद छ, याद आउँछ यस्तो हुस्सेमा है। अब हामी देख्न सक्नुहुन्छ लगभग हामी
अब हामी यही सीमा क्षेत्र यहाँ आइपुग्यौँ। अब हाम्रो चाहिँ झापा र इलामको ठ्याक्कै सिमाना सकिने ठाउँ आउँछ। अब हामी जाँदैछौँ, यो रोङ गाउँपालिका पुग्यौँ अब हामी। ल हामी चाहिँ अब फाइनल्ली जोर कलश आइपुगेको छौँ, झापा र इलामको सिमाना जोर कलश। अब यो जोर कलश चाहिँ अब यहाँदेखि देखिएको छैन, आज एकदमै चिसो भएको कारणले गर्दा
ठ्याक्कै यो घुम्दाखेरि जोरकलश आइपुग्यौँ। अब हामी जोरकलश आइपुग्यौँ होइन त नवीन सर?
आइपुग्यो। तर अब उज्यालोमा थियो भने त यो देखिन्थ्यो नि।
साथीहरू अब जोरकलश आइपुग्यौँ, यहाँ ठ्याक्कै देख्न सक्नुहुन्छ। अब यतिखेर यहाँ खाजाहरू खाने ठाउँ एकदम राम्रो राम्रो ठाउँहरू छ, देख्न सक्नुहुन्छ।
के खाजा खाएर जाने होला त, भोक लाग्यो?
अब हामी, मलाई साह्रै भोक लागेको छ है साथी।
ये बड़ी अच्छी बात कही आप।
अब यहाँ खाजा चाहिँ खाएरै जाने हो, चिसोमा तातो तातो। अब के छ, एकदम शीत परिरहेछ, हेर्नु साथीहरू केही देखिँदैन।
लु।
तुसार परेको परे हेर्न सक्नुहुन्छ ज्याकेट मेरोको हालत, ज्याकेट र यो जुत्ता पनि सबै भिजिसक्यो।
देख्न सक्नुहुन्छ नवीन सर चाहिँ।
ल फाइनल्ली हामी चाहिँ अब जोर कलश भन्ने ठाउँ आइपुग्यौँ। तर यहाँनिर चाहिँ पुरै ज्याकेट नुहाएर भिजे जस्तो छ, एकदमै चिसो, यस्तो चिसो छ। अब यो चाहिँ तपाईँको झ्याक्क जोर कलश भन्ने ठाउँ हो। अब यो चाहिँ इलाम र झापाको ठ्याक्कै बोर्डर भन्दा पनि हुन्छ। यहाँदेखि चाहिँ अब हामी रङ गाउँपालिकातिर लाग्यौँ। अब ठ्याक्क खाजासाजा खाएर अब लाग्ने। अब यस्तो चिसोमा चाहिँ
साथीहरू एकदम चिसो छ। अब हामी चाहिँ थुक्पा खान गइरहेका छौँ यहाँ आन्टीलाई।
यसो थुक्पा सुप्पा खाएर यहाँ आन्टीको पसलबाट चाहिँ टक्क। ल तपाईँहरू पनि जोर कलश आउँदाखेरि चाहिँ ट्याक्क यहाँ हाम्रो आन्टीको ठ्याक्कै यहीँ छ, अगाडिकै पसल रहेछ। ठ्याक्क आउने थुक्पा सुप्पा खाने। यस्तो चिसो हुँदाखेरि चाहिँ खुर्सानी हल्का हालिदिनु भएको छ, ठिकै छ हल्का फुल्का खाँदाखेरि। तिमी त पुरा घरमा त खोर्सानी खाने मान्छे त, आज के को चटक तिम्रो?
यस्तो हो नि त, खाना खाएको छैन नि त नवीन सरले, त्यही भएर।
ल बुढी अलिकति हतारिएर खानु पर्दैन म जस्तै, छिटो छिटो खाऊ, कहाँ पुग्नु पर्ने छ थाहा छैन।
त्यो चाहिँ अलिक
अहिले चाहिँ अलिक खुलो, तर खुले पनि के भन्नु र यसलाई, यतिको चाहिँ यतिको शीतलै छ।
के हामी यहाँ बसेर हो
हामी यहाँ बसेर पनि होला।
होला।
ल हामी चाहिँ अब यहाँबाट हाम्रो यात्रा फेरि सुरु भयो। लु जाउँ।
ल जाउँ, let's go. ल साथीहरू देख्न सक्नुहुन्छ यो चाहिँ एकदम डेन्जर टर्निङ हो है इलामको। यहाँ प्राय निकै एक्सिडेन्टहरू पनि हुन्छ यो ठाउँमा। यता त अब हुस्सोले गर्दा अलिक देखिएको छैन होला साथीहरू, तर यो एकदम डेन्जर टर्निङ हो है। बल्ल हजुरहरूले देख्न सक्नुहुन्छ अलिक उज्यालो भयो, उज्यालो भयो। अघि त्यो सबै केही देखिँदैन थियो यसरी, अहिले त हेर्नु अलिक यस अहिले चाहिँ अलिक देखिन ओर्न थाल्यो। त्यो पनि अझै कन्याम साइड त अलिक चिसै छ होला नि नवीन सर? ल साथी पहाडहरू अलिक देख्न थाल्यो। अब हामी लगभग लगभग कन्याम आइपुग्न लाग्यौँ।
हामी अझै 53 किलोमिटर जानु छ।
अब हामी अझै 53 किलोमिटर जानु छ साथीहरू। एकदम टाढा छ, देख्न सक्नुहुन्छ भ्यू एकदम राम्रो छ। हेर्नुहोस् अघि त अब हुस्सोले गर्दा केही देखाउन पाइएन। अब यहाँदेखि चाहिँ अलिक घाम लागे जस्तो भयो है। पहाडमा घाम लागेको रहेछ है अलिअलि। भन्न त भन्दै थिए केटीहरूले है नवीन सर?
भन्दै थिएँ अहिले त, तर
अब चाहिँ त्यस तातो खाना पाइने भयो यसो घामको ताप देख्न सक्नुहुन्छ तपाईँहरूले। पहाड घर जाने बाटोमा धेरै अब पसलहरू देख्न सक्नुहुन्छ। त्यहाँ अहिले पहाडका सब्जी, अब पहाडमा फलेका त्यो खाने परिकारहरू पाउन सक्नुहुन्छ। यो यहाँ यतातिर यो चाहिँ गणेश भगवान्को मन्दिर हो।
परमेश्वरी भगवान गणेश मन्दिर
पहिला यहाँ दर्शन गरेर सबैजना मान्छेहरू उतादेखि देख्न सक्नुहुन्छ, उसपट्टिदेखि माथि चढ्नु।
हाम्रो हाँस पोखरी चाहिँ यही साथीहरू।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
साथीहरू कति राम्रो सिनहरू यहाँ बसेर एकदम खाँदै हुनुहुन्छ। उहाँहरूले चाहिँ घरदेखि नै ल्याउनु भएको रहेछ। अनि हेर्नुहोस् पहाडको सिनहरू, हजुरहरू पनि घुम्न आउनु भएको छैन भने आउनु यहाँ हेर्न सक्नुहुन्छ। यहाँ पनि गौतम बुद्धको, गौतम बुद्धको के हो त्यहाँ नवीन सर?
के अरे
त्यहाँ गौतम बुद्धको के हो त्यो तल?
त्यो ओसो भवन हो क्या, ओसो भवन।
कसो अब
गौतम बुद्ध चाहिँ फोटो मात्रै हो। अब कन्याम आइपुग्न लाग्यो।
देख्न सक्नुहुन्छ यहाँ सब्जीहरू एकदम साग अनि इस्कुसको जराहरू, अहिले धेरै किसिमका सब्जीहरू पाइन्छ।
अब हर्कटे आउँछ, हर्कटे बजार।
अब साथीहरू हरकटे बजार आयो। हरकटे बजार चाहिँ एकदमै चिसो ठाउँ हो होइन नवीन सर?
तर अब आज चाहिँ कस्तो छ, घाम लागिरहेको छ।
तर आज चाहिँ घाम मजाले लागिरहेको छ। अब हेर्नु हरकटे बजारमा कति सब्जीहरू खानपिन यस धेरै पाइन्छ।
ओहो बाटो बनिँदो रहेछ नि त यहाँ त।
बाटो बनिँदैछ यहाँ, हजुरहरूले देख्न सक्नुहुन्छ। एकदम होसियारले जानुपर्छ, बाटोहरू चाहिँ बनाउन धमाधम छ, धमाधम छ। यता आज किन सब्जीहरू अलिक राखेको रहेन रहेछ?
अहिले सब्जी यहाँ अनि बाटो साँगुरो भएर।
ए बाटो बनाएकोले गर्दा साथीहरू अहिले सब्जीहरू बेच्नलाई बन्द छ जस्तो छ। अब हजुरहरूले यहाँ थरी थरीका सब्जीहरू पाउन सक्नुहुन्थ्यो। ए यहाँ राख्नु भएको रहेछ, अलिक अगाडिबाट सुरु रहेछ, त्यताको पसलहरू सबै यता राख्नु भएको रहेछ। हेर्नुहोस् हरकटे बजार पनि एकदमै राम्रो छ। यहाँ गाडी चौकीहरू छ, यहाँ यी सब्जीहरू हेर्नुहोस्, अदुवा, किपी साग, इस्कुसको जरा। तर पहाडमा चाहिँ एउटा के भने लुगाहरू चाहिँ एकदमै महँगो पर्छ।
अच्छा।
अब तलबाट ल्याउनु पर्छ, उता पारीबाट ल्याउनु पर्छ, त्यही भएर पनि होला महँगो परेको। अनि हामी कन्याम पनि टेकिसक्यौँ र देख्न सक्नुहुन्छ एकदमै हावा चलिरहेछ। यहाँ झन्डा हलेको पनि देख्न सक्नुहुन्छ।
वाह, कस्तो राम्रो नि।
एकदम चिसो बतास पुरै।
वाह, लभली प्लेस।
कन्याम चाहिँ एकदमै घुम्न आउनु, बस्ने गरी आउनु, भर्खर 2-3 दिन बसेर घुम्ने गरी आउनु, एकदम रमाइलो हुन्छ। यहाँ हजुरहरूले के देख्न सक्नुहुन्छ भने स्काई वक देख्न सक्नुहुन्छ। उहाँ माथि छ स्काई वक चाहिँ, एकदम राम्रो छ। हामी तपाईँहरूलाई भ्यूहरू अलिक देखाउँदै जान्छौँ अगाडिको भ्यूहरू पनि। साथीहरू हेर्नुहोस् कति राम्रो भ्यू छ। ल साथीहरू, अब हामी तपाईँहरूलाई यहाँ चाहिँ भरे भिजिट गराउने छौँ भरे फर्किँदाखेरि। अहिले चाहिँ हामीलाई एकदम हतार छ।
एकदम हतार छ अहिले चाहिँ, भरे हेर्नुला कन्याम।
हजुरहरूले कन्याम देखेको ठाउँ पनि त्यस देखिहाल्नुभयो होइन।
यो कन्यामदेखि हाल्नु यहाँनिर अब
भ्यूहरू पनि एकदम राम्रो छ। उहाँ हेर्नुहोस्, हल्का हुस्से लागेको छ यहाँ पनि, तर तलको जस्तो हुस्से त छैन, सबै देखिरहेको छ भिडियोमा पनि।
यतातिर यहाँ।
नानीहरू पनि लिएर आइराख्नु भएको छ।
ओ लभली घोडा।
हजुरहरूले देख्न सक्नुहुन्छ यहाँ अस्ति म पनि घोडा चढीगरी गरेको।
वाह, के हो दाइ यो घोडाको नाम? यसको नाम लक्की। लक्की, वाह लक्की। चढौँ?
लकी होइन होइन दाजु,
होइन यार, अहिले भरे चढ्ने। वाह लक्की देख्यौ।
यहाँ घिउ भयो अनि के के पाइन्छ नवीन छ यो ठाउँमा?
यो ठाउँमा नपाउने केही छैन, घिउ, गुन्द्रुक।
घिउ, छुर्पी, गुन्द्रुक अनि त्यो धेरै चिया सिपियो, चिया रङहरू सबै थोक पाउन सक्नुहुन्छ।
वाह घोडाहरू हेर न यहाँ लक्कीहरू।
यहाँ घोडै घोडा छन्, देख्न सक्नुहुन्छ।
अनि पुरै प्रकृति माथि।
हजुरहरूले ड्रेस पनि लाउन चाहनुभयो भने यहाँ ड्रेसहरू पनि पाइन्छ। Nepali dress, Tamang dress, Meche dress सबै लाउन पाउनुहुन्छ। र कन्यामको सबैभन्दा माथि उहाँ कुचुडाँडा देख्न सक्नुहुन्छ।
वाह त्यो डाँडा सबैजना खेल्ने ओर्ने कुद्ने डाँडा चाहिँ त्यो हो साथीहरू।
त्यो पनि घुम्न जाने एकदम राम्रो ठाउँ हो।
एकदमै रमाइलो ठाउँ छ है कन्याम चाहिँ। अझै हामीलाई हतार छ
जस हामी अब कन्याम गरिसकेको छौँ।
के साह्रो चिसो यार,
चाहिँ चिसो न चिसो भएको छ। नवीन सरको हात कस्तो भइसक्यो, मेरो चाहिँ हिउँ हुन लागिसक्यो।
होइन यार, कहिले चिसो कहिले तातो, के खालको मौसम यार।
कहिले चिसो कहिले तातो, के गर्नु, यस्तै रहेछ जिन्दगी। साथीहरू अब हामी फिक्कल आइपुग्न पुग्न लाग्यौँ।
बुधबारदेखि चाहिँ ठ्याक्कै यहाँ मात्र छ पेट्रोल पम्प, बिचमा कहीँ छैन।
बुधबारेदेखि ठ्याक्कै आइपुग्दा यहीँ छ पेट्रोल पम्प, अरूतिर चाहिँ कहीँ छैन होइन।
बिचमा पेट्रोल हाल्नु भनेर ढुक्कलमा आउनु होला।
हजुरहरूले भेट्नुहुन्न होइन। त्यही भएर बुधबारेमा चाहिँ म अझ पेट्रोल हाल्ने हो कि त यहाँसम्म आइपुग्ने गरी, फिक्कलसम्म आइपुग्ने गरी पेट्रोल भर्ने हो, अनि यहाँ आएर भर्ने हो। साथीहरू हामी चाहिँ फिक्कल बजार पनि टेकिसक्यौँ। हेर्नुहोस् एकदम राम्रो छ फिक्कल बजार पनि। म पहिल्यै एक सानो अलिक सानो हुँदै आएको थिएँ, अनि त्यो पछाडि त अब ठुलो भएपछि त कति आइयो आइयो। सुरुचोटि आउँदा चाहिँ म यता फिक्कलमा थुक्पाहरू खाइयो अनि यहाँ भाउजूको घर छ, भाउजूको घरमा यहाँ बसियो अनि गएको थिएँ। म यता कन्यामसम्म मात्रै आइएको थियो पहिलोचोटि। अब यो साइड चाहिँ हामी जानुपर्ने हो उहाँ इलाम, तर हामी चाहिँ अब दिदीको घर यता भएकोले गर्दाखेरि यता यो बाटो यसो घुमेर अब दिदीको घरमा निस्केर खाना खाएर अनि हामी फेरि यही बाटोबाट फर्किन्छौँ, फिक्कल हुँदै इलाम जान्छौँ। साथीहरू दिदीको घर जाने बाटोतिर त झन् चिसो रहेछ, काहीँ चिसो काहीँ तातो होइन नवीन सर?
पर्वतै हो है,
आज चिसो पनि खाइयो तातो पनि खाइयो सब।
चिसो तातो। अझै हामी पुगेको चाहिँ छैन, इलाम हो हाम्रो गन्तव्य चाहिँ। अब
हाम्रो गन्तव्य चाहिँ इलाम हो साथीहरू, तर के गर्नु अब खाना खानै पर्यो। दिदीहरूको घर छेउमा भएर चाहिँ हामीलाई अलिकति खाना जे होस् खाना अलिक सहज भयो।
सहजै भएर हो। हामी उहाँ हिँडेको यार दाइ इलाम, हाम्रो ठ्याक्कै यहाँ।
ठ्याक्कै हाम्रो हेमचन्द्र दाजुसँग पनि भेट भयो ठ्याक्कै बाटोमा यहाँ दिदीको घर जाँदा जाँदै होइन।
म तपाईँहरू आउने अरे भनेर त्यहाँ बसेको होइन, फेरि फिल्ड हिँड्ने काम परेर हिँड्ने।
ए
दाजु दर्शन सन्चै हुन्छ नि?
दर्शन एकदम ठिक छ।
एकदम चिसो छ होइन?
तपाईँ अहिले त्यहीँ हुनुहुन्थ्यो?
चिसो त यहाँभन्दा झापामा अत्याधिक। बिहान आएको म,
एकदम हप्ता दिन झापामा त।
आम्मा लास्टै
हिजो पनि त्यस्तै थियो, हिजो पनि तलै थिएँ नि त म।
हो र?
अहिले म्याक्सिमम् एक महिनादेखि झापामै छु।
अनि किन ननिस्किनु भएको अनि?
अरे भाइ काम सेलमा गइन्छ नि, अस्ति मैले चसक्क एउटा कुरा चुहाएको थिएँ, त्यसलाई भ्लगमा नहाल।
ल अब हामी चाहिँ यहाँ बरबटे पुगिसक्यौँ। अब यहाँदेखि तपाईँको धेरै छैन, अब यहाँदेखि 1-2 मिनटमा हामी दिदीकोमा पुगिहाल्छौँ। यहाँ के के भान्जा भान्जीलाई सोनिका के के किनिदिन गइसक्यो नि, म पर के ल्याइदिन्छन् पनि।
हुन्छ होला होइन, यही
अँ हुन्छ, त्यही ल्याइदेऊ न ल।
केटाकेटीले खान्छ नि चिसोमा।
ये बड़ी अच्छी बात कही है।
ल साथीहरू, अब हामी चाहिँ लगभग लगभग दिदीको घर पनि आइपुग्न लाग्यौँ। अब हामी छिटो छिटो खाना खाएर अब हामी हिँडिहाल्ने। साथीहरू, हामी दिदीहरूको घर पनि आइपुग्यौँ। अब हामी यहाँ बाइक पार्क गरेर अब तलतिर जानुपर्छ होइन त नवीन सर? यो चाहिँ मैले भान्जा एक कार्टुन चाउचाउ ल्याइदिएको, एकदम भान्जालाई साह्रै मिठो लाग्छ होइन नवीन सर?
अँ लु लु लु, लिएर जाऊ न, लिएर जाऊ।
ल
ल हामी चाहिँ सेफली ल्यान्डेड भइसक्यौँ। अब यहाँनिर हाम्रो गन्तव्य यो होइन, हामी यहाँनिर एकछिन खानासाना खाएर अनि हामी जाने जमर्को गरेका छौँ दिदीकोमा।
होइन, यो चाहिँ के फलेको होइन, यो फुल हो कि खुर्सानी हो कि के हो, म त बुझ्दै सकिनँ त।
दिदीकोमा त के हो यार, तालचा लागेको छ कि के हो यार? त्यही त यार, अचम्म खालको देख्यो त यार यहाँ त।
यो अकबरै नै हो त्यो हो कि टमाटर कि चेरी फलाउनु?
खै चेरी जस्तो लाग्यो मलाई चाहिँ, के के हो यार यो?
खै त हामी भित्रै पस्ने बेलामा।
हुनुहुन्न क्या दिदीहरू त? के हो यार यो, फुलै जस्तो छ, फुलै जस्तो छ। हुनुहुन्न
उता जानुपर्छ होला। उता
घरमा त कोही हुनुहुन्न रहेछ। हामी चाहिँ आइपुग्यौँ, तर अब कोही नभएपछि चाहिँ अनि हामी के गर्नु त यार? अरे कोही नै हुनुहुन्न रहेछ। यता पछाडि हुनुहुन्छ कि क्या हो? ओ के हो अनि पछाडि पुरा लुकेर बस्नु भइरहेछ त हौ। अनि
चिसो तल।
खै बहिनी,
अनि स्वीकृतिलाई कहाँ लिएर आउँछौँ यस्तो चिसोमा?
ल दिदीहरू दर्शन, यस्तो चिसोमा अनि कहाँ?
म चाहिँ बहिनी ल्याएर चाहिँ यहाँ छोडिदिएर जान्छ होला भन्दै।
स्वीकृतिलाई घर उता छोडिदिएको
ल छिटो फास्ट फास्ट फास्ट, हामी त कहाँ पुग्नु पर्ने छ यार आज। के हो रे यो चाहिँ है?
ओभर पिरो छ अरे।
के हो यो खोर्सानी?
सिन हो हुन चाहिँ, तर सुरुमा फल्दा यस्तो कालो कालो हुन्छ, त्यसपछि हरियो हुन्छ, अनि पाकेर रातो हुन्छ।
अँ
यसैको बिउ राख्ने अनि तर यो खाँदा लास्टै अकबर खोर्सानी जस्तै पिरो छ।
यो के खान्छन्?
हो त्यो कोसेली भान्जालाई।
के कसरी ल्याएको त्यस्तो भान्सालाई?
भान्जा
राम्रै नै
लु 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 जाउँ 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 होइन।
त्यो त मैले एडिट गरिदिएको होला नि।
ल निसा, हामी अब भरे फुर्सद भएछ भने निस्किन्छौँ होइन, भर्सक निस्किने प्रयास गर्छौँ।
निस्किन्छौँ होइन, निस्केर भाइलाई भेटेर जानु। क्रिसल रुन्छ फेरि त्यहाँ एकछिन भए पनि।
ए।
छिटो छिटो गरेर आउनु।
अनि क्रिस्टल रुँदा अनि के भएछ अनि क्रिस्टल रुँदा?